एक क्लास कमर्सियल ब्याङ्कले भ्याकेन्सी खोलेको रहेको छ। त्यही भ्याकेन्सी हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। भ्याकेन्सी हजुरको एसिस्टेन्स लेभलमा रहेको छ। 12 पास हुनुहुन्छ तब पनि हजुरलाई एप्लाई गर्न मिलिहाल्छ। हजुरको कोर्पोरेट पोजिसन रहेको छ, जुनियर तपाईँको एसिस्टेन्स ट्रेनी रहेको छ। लोकेसन तपाईँको रुरल म्युनिसिपालिटी तपाईँको ब्रान्चेसको एरियामा हजुरलाई काम गर्नुपर्दो रहेको छ। 12 पास हुनुहुन्छ तब पनि तपाईँले एप्लाई गर्न मिलिहाल्छ। तर तपाईँको जुन रहेको छ फोर्मल तपाईँको जुन रहेको छ 2 पोइन्ट तपाईँको 8 जिपिए हुनुपर्दो रहेको छ। र एजको कुराकानी गर्न जान्छु भने तपाईँको 25 वर्षभन्दा बढी नहोस्। एप्लिकेसनको डेडलाइन डेट तपाईँको 9 मार्च 2026 रहेको छ त्यो दिनसम्म। र हजुरलाई सर्ट लिस्टलाई मात्र कन्ट्याक्ट गर्छ यसलाई बोलाउनको लागि। मतलब हजुरको नाम जब सर्ट लिस्टमा आइहाल्छ भने हजुरलाई रिटन एक्जाम दिनुपर्दो रहेको छ। हजुर कसरी एप्लाई गर्नुहुन्छ? सबैभन्दा पहिला हजुरलाई यहाँ मेरो जबको जुन आइडी रहेको छ लगइन गर्नुहोला। त्यसको सर्चमा गएर सानिमा लेखेर सर्च गरिहाल्नुहोला। सानिमामा यदि जब हजुर सर्च गरिहाल्नुहुन्छ भने हेर्नुहोस्, यहाँ सानिमामा सर्च गरिरहेको सर्चपछि तपाईँको यहाँ जुन रहेको छ जुनियर एसिस्टेन्स तपाईँको जुन ट्रेनिङ आएको छ यसमा हजुरलाई क्लिक गर्नुपर्दो रहेको छ। सबै यहाँ जानकारी हजुरलाई दिएको छ। त्यसपछि हजुरलाई यहाँ एप्लाई नाउमा क्लिक गर्नुपर्दो रहेको छ। एप्लाई नाउमा जब तपाईँ क्लिक गर्नुहुन्छ भने सबै इन्फर्मेसन हजुरलाई के गर्नुपर्दो रहेको छ, यहाँ मैले प्रोसिडमा क्लिक गरेर हेर्नुहोस्, प्रोसिडमा मैले यहाँ जब सबै कुरा राखेँ भने यहाँ जुन रहेको छ सबै इन्फर्मेसन जुन यहाँ रहेको छ हजुरलाई भर्नु पर्दो रहेको छ। यो सबै इन्फर्मेसन हजुरलाई भरेपछि फेरि तपाईँको जुन छ सेभ एन्ड नेक्स्टमा क्लिक गर्दै गर्नुहोला र त्यसपछि लास्टमा गएर हजुरलाई सबमिट भनेर आउँछ, त्यो सबमिट गरिहाल्नुहुन्छ भने हजुरको के भइहाल्छ, अप्लाई भइहाल्छ।